Hello friends, welcome back to our YouTube channel. आज चाहिँ म मेरै रुमबाट भ्लग स्टार्ट गर्दैछु, किनभने साथीहरू मेरो रुममा यति धेरै लथालिङ्गा छ होइन। सब लथालिङ्गा के को भन्नुहुन्छ नि, लुगाको। रुबी र म दुईजना भएर अब लुगा मिलाउन आँटेको। यति धेरै लथालिङ्गा छ कि अब मैले हिजो अस्तिको दिन अर्को बहिनीको थियो, उसको युएस सामान पठाइसकेँ होइन। अब अर्को बहिनीको छ, अर्को बहिनीको अरे दिदीको छ, दिदीको पनि युएसै सिपिङ गर्नुपर्ने हो। यो चाहिँ सेलको लागि हो कि उहाँले वहाँनिर बेच्नको लागि हो। जस्ट क्रिसमसभन्दा अगाडि चाहिँ उहाँको सामान पुग्नुपर्छ, किनभने उहाँलाई क्रिसमसमै बेच्नको लागि चाहिएको हो नि त। त्यही भएर यहाँ सब रेडी छ सामानहरू। यहाँनिर हेर्न सक्नुहुन्छ लुगाहरू, यहाँ रुबीले पट्याउन सघाउँदै हुनुहुन्छ लुगाहरू। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो अम्ब्रेला भयो, यो चाहिँ बच्चाको लेहेङ्गा ब्ल्याक कलरमा लेहेङ्गा चोली। यो त मैले अस्तिको भ्लगमा पनि तपाईँहरूलाई देखाएको थिएँ। यो लेहेङ्गा चोली हो, यो ब्ल्याकको लेहेङ्गाको यो चोलो हो होइन। अनि यहाँनिर हेर्नु होला है, 8-9 वर्षको बच्चाहरूको, 8-9 वर्षको बच्चाहरूको राम्रो छ नि ब्ल्याक कलर।
ए बच्चा कति वर्षको यो बच्चाको? दामी छ।
कस्तो राम्रो कपडा छ कि, यो कपडा नै धेरै राम्रो छ नि त। हेर्नु न, यस्तो ह्याप्पीमा यस्तो दामी नेटको कपडा हो, तर यस्तो दामी छ, यो हार्नेटवाला हो।
यसमा ऊ पनि छ।
अनि यो अम्ब्रेला देखाइदिनु त रुबी। यो अम्ब्रेला यति धेरै मन पराउनु भयो कि होइन, मैले अस्ति उहाँ पनि पठाएको थिएँ नि त, क्यानाडा पठाएको थिएँ, यति धेरै मन पराइदिनु भयो सबैजनाले। यो कपडाको क्वालिटी यस्तो राम्रो रहेछ होइन, कहाँबाट ल्याएको होला भनेर सोध्दै हुनुहुन्थ्यो अरे। उहाँले पनि हाम्रो रेबिका दिजूले लग्नुभएको थियो नि त, अनि उहाँले पनि यो बेचिसक्नु भयो अरे क्या। अनि यो अम्ब्रेला यति धेरै मन पराइदिनु भयो। यसको यो देखाउनु त यहाँनिर चोलीमा, यहाँनिर हेर्नु यस्तो राम्रो वर्क गरेको छ यहाँनिर है नि, कस्तो दामी वर्क गरेको छ क्या, यस्तो राम्रो राम्रो यो उसले पोते वर्क गरेको छ। अनि यसरी वर्क गरेको यो गाउन होइन, के नबिक्नु र साथीहरू, यस्तो दामी छ। अनि अब सब यो लुगाहरू सब प्याक गर्नुपर्ने छ हौ साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ फ्यामिली सेटको हो है, यो चाहिँ फ्यामिली सेटको हो। अनि यसमा चाहिँ भनेको मामुको लागि साडी चोलो छ, अनि नानीको लागि चाहिँ लेहेङ्गा छ के, नानीको लागि चाहिँ लेहेङ्गा छ। यस्तो राम्रो छ यो है।
अगाडि यस्तो छ, अगाडि यस्तो छ, पछाडि यस्तो छ, अनि बाहुलामा यस्तो छ।
यसको बाहुलामा पनि छ, बाहुलामा पनि हेभी छ। अनि यसको साडी पनि यहाँ हेर्न सक्नुहुन्छ है, साडी पनि पुरै हेभी छ नि।
यो
यो हो साडी, यो त पिङ्क कलरको भइहाल्यो। यति धेरै क्याचाकुचुक छ कि सब। अब यो सेट सेट बनाएर चाहिँ अनि हामी प्याकिङ प्लास्टिकमा प्याक गर्छौँ। यहाँ छ प्याकिङ प्लास्टिक, यहाँ बेडमै ल्याएर राखेको छु। यसमा चाहिँ हामी अब सबै यो सेट सेट क्या, अब यो पिङ्क कलरको साडी, पिङ्क कलरको पेटीकोट, पिङ्क कलरको चोलो, अब यसको पेटीकोट यो भयो है। यसरी चाहिँ मिलाएर अनि सबै प्याकिङ गर्छौँ अब उसमा हालेर। अनि हाम्रो व्हाइट कलरको ब्लाउजहरू थियो नि, कहाँ छ?
यहाँ छ।
यहाँ छ है।
कति धेरै छ।
लु है लु, आयो आयो आयो, सस्तो मस्त चोली चोली।
आयो सस्तो, अब सस्तो रे, कस्तो महँगो महँगो चोली, कपडा कस्तो दामी छ।
कपडा राम्रो छ नि त, हेर्नु न कपडाको क्वालिटी हेर्नु साथीहरू, यस्तो राम्रो, यस्तो सफ्टमा छ होइन। जसले लगाउनुहुन्छ उहाँले चाहिँ वाओ, मुखबाटै वाओ भन्ने वर्ड निस्किन्छ।
यो कस्तो कस्तो राम्रो के, कस्तो राम्रो, मलाई लास्टै मन पर्यो।
मुखबाट नै वाओ भन्ने शब्द निस्किन्छ क्या यो जसले लाउनुहुन्छ नि। फेरि यो चाहिँ 44, 46, 42 हो, त्यस्तो ठुल्ठुलो साइजको छ क्या यो चाहिँ फेरि। अनि सबैजनाले मन पराउनु भएको यो चाहिँ बच्चाको हो।
यो सानो नानी
अनि यसको सेट चाहिँ सुरुवाल हो, त्यहाँ निकाल्नु त। हो त्यो सुरुवाल हो, यो सुरुवाल भयो। अनि यसको सल पनि छ, हेर्नु त त्यहाँ छड्केवाला सल छ यहाँ छ, त्यो होइन त्यो लेहेङ्गाको हो।
यो
यो छड्के सल छ क्या, अनि यहाँनिर पट्टी लगाएको छ।
यस्तो गरेर, यस्तो होइन, यस्तो गरेर, त्यही त यस्तो गरेर।
जनेवाला सल होइन, यस्तोवाला हो।
मैले त त्यो त यस्तो गरेर
हो त्यस्तो। अनि बेल्ट छ, बेल्ट त्यसमा बेल्ट पनि छ।
बेल्ट पनि छ।
त्यो चाहिँ लेहेङ्गा हो, लेयरवाला बच्चाको हो, दिदीकै छोरीको लागि हो।
ए यो लेहेङ्गा हो, यो सानो बच्चाको होला सायद। कस्तो राम्रो।
दिदीको छोरीको लागि हो, उसलाई साह्रै मन परेको अरे क्या यस्तो लेयरवाला लेहेङ्गा। अनि बनाइदिनु भएछ, खुसी लाग्यो भन्दै थियो बिहान दिदीले। लेयरवाला लेहेङ्गा भयो, अनि लेहेङ्गाको चोलो त्यो बेल्ट भयो।
यहाँ बेल्ट
अनि बेल्ट दुइटा हुनुपर्ने त,
यहाँ छ होला यहाँनिर, कहाँनिर छ, कहाँनिर छ, खोज्नु पर्यो।
गुटमुटी होला, छैन भने त उहीँ पुग्नुपर्छ बेल्ट लिनलाई। अहिले लुगा ल्याउनै छ उहाँबाट। यो चाहिँ बेल्ट हो, सुरुवाल र चोलीमा लाउने बेल्ट हो यो चाहिँ। अनि यो लेहेङ्गा भइहाल्यो। लेहेङ्गामा चाहिँ यसरी पट्टी लाउन लगाएको कि यो कम्मरमा यसरी पट्टी लगाएर यहाँ दुइटा खिप छ। अनि यहाँ बान्ने पनि छ यो यसरी झुम्का झुम्का।
यो नानीको सल हो। ए यो नानीको सल।
यो लेहेङ्गाको सल हो, राम्रो छ नि। यो लेहेङ्गाको सल हो, यो लेहेङ्गामा टक्कसँगले सल लाउने हो क्या। अनि यो हेर्न कस्तो राम्रो देखिएको क्या यो लेयरवाला है, कस्तो राम्रो। कपडा पनि कति धेरै लाग्यो नि त यसमा त, लेयर लेयर बनाउँदाखेरि। अनि यो पिको गर्दै जोड्दै गर्नुपर्छ नि त यसरी।
कति धेरै मुजा पनि छैन न, कति बाक्लो बाक्लो।
मुजा पनि बाक्लो छ, राम्रो बनाएको छ पट्टी लगाएर। ल साथीहरू, अब हामी खुरुखुरु प्याकिङ गर्छौँ।
अनि प्याकिङ गरिसकेर अनि ठ्याक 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 अनि म तपाईँहरूलाई देखाउँछु। अब दुईजना भएर पहिले चोलो चोलो मिलाउने, त्यसपछि साडी मिलाउनु पर्यो दुईजनाले भएर। त्यो बच्चाको यसकै लेहेङ्गा हो, यो लेहेङ्गाकै चोलो हो।
ए लेहेङ्गा।
सुरुवाल पनि छ। अनि यसरी सुरुवाल दुईटा लेहेङ्गा एउटा गरेर बनाएको छ क्या। सुरुवाल चाहिँ यस्तो भ्याङले सुरुवाली
अब लेहेङ्गा माथि पनि लगाउँदा हुन्छ,
सुरुवालमा लाउँदा पनि हुन्छ क्या, त्यसरी बनाएको छ साथीहरू होइन। अब सबैको सेट सेट छ, अब सेट सेट मिलाएर अनि प्याक गरेर अनि देखाउँछौँ तपाईँहरूलाई। साथीहरू हेर्नु, अब हाम्रो पोका रेडी भयो। यहाँनिर ड्यामडुम होइन सबै यहाँनिर हामीले प्याक गरिवरी सब रेडी गरिसक्यौँ। अब देखिहाल्नु भयो होला लुगा यहाँनिर के के छ भनेर होइन। अब यसलाई चाहिँ हामी लिएर जान्छौँ कुरियर अफिस, अनि उहाँ टेलर्समा पनि छ अरू लुगा, त्यहाँबाट प्याक गरेर फेरि लिएर जानु छ। साथीहरू हाम्रो चाहिँ अब यहाँ गाडीमा लोड भयो सामान, दुई दुई प्याकेट होइन।
म पनि लोड भइसकेपछि आएँ। यसरी लिएर हिँड्ने बेला अब गरेर
त्यसरी नै बोकेर पुऱ्याउनुहुन्छ र कुरियरसम्म।
जाडो कहाँ सकिन्छ यत्रो कुरियरसँग पुगेर।
आज बिहानभरि रुबी मायाले हेर्नु नि कति धेरै लुगा धुनुभएको छ। अनि मैले खलक खुलुक पखालेर सुकाइदिएँ टक्कसँगले।
ओहो, मेरो यो लुगा पनि धोइदिएको बहिनीले, ल ठिक हाल्दो रहेछ, राम्रो गयो। अब
बिचरा हाम्रो रुबी माया धुने, म पखाल्ने।
के हो तिमी त अनि के लिएर आयो हौ तिमी त?
रेड वाइन अरे,
यसको नाम के अरे?
रेड वाइन अरे।
होइन, मलाई रेड वाइन जस्तो सुन्यो कि।
मुवा नि खानुहुन्छ होला नि त, मुवा नि रेड वाइन खानुहुन्थ्यो कि, यसो बोलाउनु न।
यसो गर नि त, गिलासमा हाल कि होइन, एक एक गिलास सबैलाई भाँडा भाँडा पानी पनि हालेर। लु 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 त जाऊ, लु त पनि जा नि त, ल त पनि जा ल।
खाने रेड वाइन,
होइन अब म चाहिँ यतिकै बसिरहेको थिएँ यहाँनिर दुईजना। यहाँ हाम्रो यहाँ के के कुरा हुँदैछ, हाम्रो मोबाइल त आम्मामा भयो जति सबै लुगा, जाडोको लुगा अहिले एकैचोटि खपिसक्नु भयो, अनि भोलि के लाउनु छ?
भोलि के लाउनुहुन्छ?
अँ
लाउँछु नि अरू।
अनि सबै एकै दिनमा लाएर अनि भोलि चाहिँ के लाउनु? अनि पालै पिलो एउटा होइन, एक बाहिरबाट भित्रबाट गरेर होइन, एकैचोटि लाउने होइन नि त।
पानी ल्याउनु न, पानी।
पानी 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 निकाल, नर्मल पानी निकाल त। ए हाम्रो त यस्तो हुन्छ, पार्टी हुन्छ आज आज।
रेड वाइनको पार्टी हुँदैछ।
ल हल्का यो कुन हो मलाई?
ए जुन खायो नि बराबर छ, खाने भन्छ बढी छैन।
ल बराबर चाहिँ छैन है, ल अलिकति हाल, ल भयो।
रुबी,
ल यो चाहिँ अब यसो यति खायो भने चाहिँ यसो 20-30 केजी 40 केजी 50 केजी सामान बोक्न सकिन्छ नि त।
हाम्रो रुबीले चाहिँ अब उसमै क्यानमै उडाउने अरे।
अँ
मुवा खोइ मुमा
भाउजू उडाउँछु भन्दै थियो, भाउजूलाई देऊ न अनि।
भाउजू उडाइसक्नुभयो।
खानु खानु
ए हो, आम्मामामा, तिमी त क्यान, यिनलाई त बोतलै चाहिँदो रहेछ।
खानु खानु, बत्तै उडाउने हो त्यसरी हो, यसलाई भन्छ वाइन पार्टी।
ठट
चेस पनि हान्दैन न त, चेस।
चेस।
खाऊ है खाऊ, तिमीहरू त
एनर्जी आउँदैछ जस्तो।
लु है, इनर्जी आयो भने लुगा झिक्कान्छी धुन लगाइहालौँ रुबीलाई। लु रुबी उठिहाल, निस्किहाल, धोइहाल्नुपर्छ इनर्जी आयो भनेदेखि त
छैन अब लुगा।
सबै सकिन है यिनले। लु हेर्नु त यहाँ बहिनी हुँदाको पनि घरमा कति रमाइलो कति आनन्द हुन्छ। बहिनी आएन भने हेर्नु त यो घरको लुगाहरू सबै बिहानभरि के के गर्ने अरे?
पकाउने, रुबी लुगा धुने, ए म माम पकाउने, रुबी लुगा धुने, अनि फेरि म पखाल्ने सुकाउने, अनि फेरि भाँडा मोल्ने, रुबी सबैजना बराबर आनन्द छ। मुवा वाइन,
अब मुवालाई खुवाइदिएपछि मुवा कुद्नु, मुवा
रेड वाइन भरे बुवासँग नबाज्नु त्यति खाएर ए बाउ तिमीलाई पखा नगर्नु होइन।
होइन, यो के मात्ने खालको वाइन हो?
हो नि,
ए यसलाई फिलिली बनाइदिन्छ। रुबी अघि एक झट लडीभरि उठिसक्नु भयो।
कहाँ उहाँ लुगा झिकिदिनु तन्ना सन्ना छ छैन माथिबाट, उसलाई जोस जागर आयो अरे, यो खाएपछि इनर्जी आयो अरे। अब एक घुड्की खाँदै इनर्जी आउने भए त बट्टाले त तिमीहरू कुद्छौ होला।
रुबी पनि त्यहाँ भरे म आउँदैन भाउजू, तपाईँ को कहाँ यहाँ मेरो घरमा आएको चाहिँ त्यो भन्ने चाहिँ होइन नि फेरि।
ल ल मुवालाई पनि यसो ढोका थुनेर राखिदिनु है।
बुवाको अहिले टिका बाङ्गो छ भरे हामी आउँदा त यहाँ पुग्छ।
त्यो टिका खालि बाङ
अहिले चाहिँ टिका बाङ्गो छ भरे हामी आउँदा आउँदा त मुवाको यहाँ पुग्ला टिका। मुवा भन्यो
ल ल ल
कति हाँसेको हौ।
लु लिएर आयो नि त, खाइदिएर भरमा।
ए मुवालाई जोस आइहाल्यो उहाँ होइन।
लु वाइन लिएर आयो।
लु वाइन साइनको पछि नलागौँ मुवा, जाडो।
जाडामा जिउ तात्छ धेरै।
लु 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 यस्तो यस्तो काम गर्नु हुँदैन।
जाउँ।
यहाँ एउटाले कुरा निकाल्यो, अर्कोले त लु ल्याइहालौँ, खाइहालौँ, लडिहालौँ, कुदिहालौँ।
च्यालेन्ज गर्ने बेला भएको छ
के?
अब नि।
अँ
आँखा छोपेर
अँ
मोमो होइन,
के
अब के खाने,
च्यालेन्ज गर्ने मुवा। के खाने मुवा?
अब के खाने अरे?
आँखा ट्याप्पै छोपेर नि केही न केही च्यालेन्ज गरौँ न।
अब अहिले होइन, अब एक दुई दिन अब काम सकियोस् न।
कि वाइन च्यालेन्ज हान्नु कसले खाइसक्ने छिटो एक बोतल।
हुन्छ, त्यही भए पनि तै सक्छस्, म त सक्दिनँ।
ए एक बोतल लगाइदेऊ अनि कसले खायो छिटो एक बोतल
कसले छिटो खाइसक्छ?
के गर्न चाहिँ पाइँदैन।
त्यो एक बोतल खाएर उठेपछि त फेरि बुवा एकतिर सुत्ने, म अर्कोतिर सुत्ने होला फेरि। अनि
लु, यहाँ, ए, मुवा फेरि लु, लु, हिँड, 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 मुवालाई अब अहिले एक डेढ घन्टा जोस आउँछ, त्यस पछाडि अहिले त एकछिनमा के
जाउँ न।
के एउटै जोस आउँछ, नचाहेको कुरो गर्छस्।
होइन, मैले भन्दै नि तपाईँलाई त्यतिकै जिस्काइदिएको।
हजुर
के भन्नुहुन्छ भन्नुहुन्छ?
कसो अरे?
कसरी?
लु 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 साथीहरू, अब हामी सामान लिएर गयौँ होइन। हाम्रो काम चाहिँ यत्रो यत्रो काम छ, यसलाई चाहिँ अब डेलिभरी गर्नु छ। अब तपाईँहरू पनि अर्डर गर्नुहुन्छ भनेदेखि अर्डर गर्नु होइन।
के च्यालेन्ज गर्नु?
ल अब अहिले हुँदैन त्यस्तो।
ए हुँदैन म त्यस्तो खानु।
अहिले यहाँ काम
त्यो त फटाले पो खान्छ नि त, हामी जस्तो सर्छौँ त मान्छेले कहाँ खान्छन्?
तेरो त त्यो यो दबाई खाँदैछस् त्यस्तो त्यो यसको त यो नभए
त्यही हुँदैन त भन्दैछु त नि। अँ स्किनको मेडिसिन खाँदैछु, त्यही भएर मैले जिस्काएको मात्रै हो, जस्ट खानु हुँदैन।
गरौँ न त अनि के गरौँ न के त्यो
कि खाने माया?
नखाने।
ए हाम्रो माया त झन्, हाम्रो माया त झन् सोझी हुनुहुन्छ, केही खानुहुन्न।
म खाने जस्तो देखिँदैछु, म खाने जस्तो देखिँदैछु।
अन्त नि मुवा त उहाँ जिब्रो पड्काइ पड्काइ।
बिचरा
लु जाउँ।
वाइनको नाम लिने बित्तिकै म कस्तो।
ल साथीहरू यहाँनिर हेर्नु, कुरियरमा आइसक्यौँ। अनि यहाँ चाहिँ हाम्रो सामान प्याकिङ हुँदैछ। यो सबै अघि हामीले जति प्याक गरेको थियौँ लुगाहरू त्यो सब हो। यहाँनिर हेर्नु होला है, अम्ब्रेलादेखि लिएर साडीदेखि लिएर लेहेङ्गा चोलो सबै छ यहाँ। ल हेर्नुहोस् यहाँ सबै छ है, सबै साथीहरू। यहाँ धमाधम अब यो गाउन भयो, यहाँ छ, यहाँ छ।
त्यो अर्को हिजो त धेरै अप्ठ्यारो थियो नि होइन? हिजो त साँच्चै होला अप्ठ्यारो थियो, आजको त सजिलो छ।
टाइम पनि त कत्रो बेर लाएर गर्ने।
अनि हिजो त झन्डै 2 घन्टा लाग्यो नि आम्मामा, खड्कुलाहरूले गर्दा हो क्या हिजो।
हिजोको उसले हो नि त, खड्कुलाले गर्दा हो नि त, हिजोको खड्कुलाले गर्दा हो कि।
हिजोको त आम्मामामा रातै परिसकेको थियो।
अट्छ के हो दाजु भाइ, अट्छ।
फेरि त्यस्तै खड्कुलाहरू छ, अटाइहाल्नुहुन्छ नि।
अटाउन है, अटाउन चाहिँ नअटाइ चाहिँ हुँदैन है,
ल साथीहरू
लुगा हो नि त यो, अलिअलि त दबिन्छ नि त।
दबिन्छ नि त अलि। अर्को कार्टुन जोडौँ म माथिबाट, पर्दैन।
जोड्नु पर्दैन होला।
काँटाको काम सकियो भाइ त्यहाँ?
ल यसरी चाहिँ मजाले यहाँ प्याकिङ हुँदैछ। हो थिच्नु थिच्नु, जति सक्नुहुन्छ थिच्नु न, बरु माथि नै चढेर उफ्रिँदा नि हुन्छ।
अँ भाइ, काँटाको काम सकियो त्यहाँ?
यो माथि नै चढेर उफ्रिने काम चाहिँ नगरौँ है कान्छी, त्यही कारण भएर फेरि कार्टुनमाथि उफ्रियो भनेर भरे फेरि कानुन लाग्ला होइन, यहाँ गाह्रो छ।
अँ त्यो त हो,
बरु थिच्ने काम चाहिँ म गरिदिन्छु।
थिच्नु थिच्नु, बल सक्छ थिच्नु।
कहाँ एकातिर थिच्यो अर्कोतिर।
यहाँनिर सबै सामान प्याकिङ भयो। अब यहाँ नअटेको सामान चाहिँ यसमा प्याकिङ भयो, यहाँ सानो बक्समा। यहाँनिर हेर्नु होला है, यो सबै यहाँनिर चाहिँ सब अट्यो, तर अलिकति नअटेको सामान चाहिँ हामीले यसमा हाल्नु पर्यो क्या। त्यही भएर दुईवटा बक्स बनायौँ, एउटा ठुलो एउटा सानो। फेरि यहाँ गुन्द्रुक थिचेर मिचेर किचेर दुईजनाले अचार बनाइसक्नुभयो यहाँ।
हुन्छ, एकछिन उ गर्नु न, हावा गइहाल्छ नि, एकछिन राख्नु त, हावा गइहाल्छ नि।
हो हो, त्यसरी गरेर हो। ल बस्नु दाइ अर्कोपट्टि, तपाईँ पनि मजाले बस्नु हो।
पर्दैन पर्दैन, हावा गइहाल्छ नि।
अहिले हो बस्ने, भरे त गइहाल्छ।
लु
अब हामीले हिजो हालेको सामान र यो एकैचोटि जाने रहेछ।
हिजोको त काठमाडौँ पुगिसक्यो त।
पुगिसक्यो यो नि पुग्छ, अनि भोलि एकैचोटि उठ्छ,
एउटै प्लेनमा उड्दैन, एउटै प्लेनमा उठ्छ, उड्दैन नि।
एउटैमा जान्छ होला,
तर यो छिटो पुग्छ, यो छिटो पुग्छ
एउटै हो,
होइन? यो त्यो क्यानाडा हो नि त। ए युएसकै हो त।
युएसकै हो। अँ एकैचोटि जान्छ, त्यही भएर त भनेको त।
ए यो सँगै पुग्छ।
अँ एकैचोटि पक्छ, अगाडि पछाडि अघिल्लो दिन र भोलिपल्ट भयो, तर एकै दिन पुग्छ, किनकि भोलि एकैचोटि जाने हो नि त सबै।
सोमबार कि कहिले एकैचोटि उठ्छ होइन?
मङ्गलबार।
मङ्गलबार भोलि उठ्छ होइन? भनेपछि यो पनि भोलि उठ्यो।
ल हेर्नु साथीहरू, लु त साथीहरू यहाँनिर मजाले टेप लाउँदै हुनुहुन्छ।
ए
अब चाहिँ हाम्रो दुईवटा बक्स भयो, एउटा यो ठुलो एउटा उहाँ छ सानो, गर्दाखेरि दुईवटा बक्स भयो यहाँनिर। हेर्नु होला है, यो चाहिँ सबै युएस जाने हो। उहाँ गएपछि अब दिदीले यो चाहिँ क्रिसमसको लागि चाहिँ सेल गर्नको लागि हो नि त, त्यही भएर।
उहाँको त अझै छ फेरि।
अब उब्रेको सामान अलिकति छ, अब त्यो अर्कोचोटि जान्छ फेरि अरू लुगामा, त्यही भएर यति चाहिँ पठाइहालेको। ल साथीहरू, तपाईँहरूले हिजो देखिहाल्नुभयो होला। अब सामान कुरियर गर्दा गर्दै गर्दा गर्दै यताउति काम गर्दा गर्दै राति पनि भइसकेको थियो नि त कुरियरमै। अनि अलिक सन्चो पनि भइरहेको थिएन, एकदम टाउकोहरू एकदम दुखिरहेको छ कि चिसोले गर्दा पनि होला। अनि त्यही भएर अब मैले भ्लग इन्ड गर्नु पाएको थिइनँ होइन। अनि अहिले चाहिँ भ्लग इन्ड गरेँ। अनि अझ कति धेरै सामानहरू खोज्नु पनि पर्नेछ, कति धेरै सामान अझै पठाउनु पनि पर्नेछ, आधी उधी पठाइ पनि सकेँ होइन। अब फेरि अझै कति सामान बाँकी नै छ नि त। अब त्यो भोलि नभए भरे भोलिको भ्लगमा तपाईँहरूले देखिहाल्नुहुन्छ। अनि कति धेरै कामले गर्दाखेरि एकदम बिजी भइरहेको छ एकदम होइन। चिसोले पनि ओठ फुटेर कस्तो भइरहेको, ओठ फुटेर पुरै कस्तो भइरहेको छ। अनि कामहरू एकदम धेरै छ साथीहरू होइन। त्यही हो। अनि मैले भ्लग पनि मजाले बनाउनु पनि पाएको छैन, अनि हुन्छ नि इन्डिङ गर्न पनि पाएको छैन। अब कहिले राति हुन्छ, कहिले के हुन्छ, अनि आएर पनि अब खाना खाँदा ओर्दा यताउति गर्दा ओर्दा अनि भ्लगै इन्ड गर्नु पाइँदैन क्या। अनि कहिले मोबाइलमा ब्याट्री नै हुँदैन, यता र उता कुद्दा, सामान किन्दा, यता त्यता बोल्दा ओर्दा, भिडियो कलमा सामान छान्दा ओर्दा त्यत्तिकै दिन बित्छ क्या साथीहरू। अनि सो त्यही हो। अनि मैले हिजो भ्लग इन्ड गर्नु पाएको थिइनँ, अनि अहिले बिहान मर्निङमा भ्लग इन्ड गरेको। अब खानासाना पनि खाइहाल्यो। अब यस पछाडि फेरि अर्को भ्लग बनाउन अब निस्किनु छ, कति धेरै कामहरू छ, तपाईँले नेक्स्ट भ्लगमा देखि नै हाल्नुहुन्छ होइन। अब सो त्यही हो साथीहरू, आजलाई यति नै। अब भेटौँला हामी फेरि नेक्स्ट भ्लगमा। अब तपाईँहरूलाई पनि अब केही सामानहरू चाहिएको छ जाडोको लागि, क्रिसमसको लागि भने चाहिँ तपाईँहरूले अर्डर गर्नु होला। धेरैजनाले सोधिराख्नु भएको थियो कसरी अर्डर गर्ने तपाईँसँग भनेर। मेरो चाहिँ सर्ट्स भिडियोमा नम्बर छ होइन, अनि मेरो फेसबुक पेज निश्चल कविता भ्लग हेर्नु होला, त्यहाँनिर पनि नम्बर छ। तपाईँहरूले त्यहीँबाट नम्बरमा मलाई डाइरेक्ट वाट्सएपमा कल गर्न पनि सक्नुहुन्छ, अथवा कन्ट्याक्ट मेरो नम्बरमै पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। So bye bye.